आज हामी रहेका छौँ विराटनगरको सेन्ट जोसेफ स्कुलमा। 1978मा इस्टाब्लिस भएको यो स्कुलको छुट्टै लेगेसी छ र त्यो लेगेसी र यो कलेजको ओभरअल टुरको बारेमा तपाईँहरूलाई जानकारी दिन कलेज अनलकको यो नयाँ एपिसोडमा हामी आइसकेका छौँ। अब हामी भिजिट गर्नेछौँ सेन्ट जोसेफ स्कुल। यो स्कुलमा के के पढाइ हुन्छ, यो स्कुलमा कस्ता खालका फेसिलिटिजहरू छन् र यो स्कुलको लेगेसीको बारेमा पनि हामी आज जानकारी लिनेछौँ। So come with me. Sir, नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार Vivek sir, welcome to Saint Joseph School.
Thank you so much sir. यो एउटा विराटनगरको ऐतिहासिक स्कुलमा आज हामी आएका छौँ, हजुरको स्कुलमा।
हजुर सर, हजुर।
धन्यवाद सर, तपाईँले हामीलाई बोलाइदिनु भयो।
ल धन्यवाद सर, आउनुहोस् सर, तपाईँको स्वागत छ। प्लस टूतिर जाउँ सर हामी।
हस् सर, हस्।
यो चाहिँ स्कुलकै एरिया हो सर, हाम्रो यतातिर चाहिँ मेन बिल्डिङ स्कुलको, यो स्कुल बिल्डिङ हो sir, junior building from nursery to class 10 we conduct this side and everywhere greenery, we prefer greenery and this side is our plus two system.
हजुर, यो चाहिँ स्कुल बिल्डिङ भयो हजुर। Okay okay sir, Saint Joseph स्कुलको बारेमा चाहिँ यो चाहिँ 1978मा इस्टाब्लिस भएको स्कुल हो होइन?
हजुर सर, हजुर, 1978मा
अलिकति यसको हिस्ट्रीको बारेमा सुनौ न।
सर। यो स्कुल चाहिँ हाम्रो अब 1978मा भनिहाल्नुभयो सरले, इस्टाब्लिस भएको र धेरै लेगेसी बोकेको स्कुल हो र it was established by our principal sir Mr.
हजुर,
PP Sitola sir and madam founder Sabita सिटोलाज्यू। उनीहरूको दिमागमा के थियो भने सर, एउटा यतातिर पूर्वतिर पनि एउटा मजाको राम्रो शिक्षा पाउने विद्यार्थीहरूले, युथहरूले चाहिँ पाउन् भनेर चाहिँ यो मेन इस्टाब्लिस गरेको त्यसैको लागि हो सर। र निरन्तर त्यही दिनदेखि चाहिँ हामी कन्टिन्यू चलिरहेको छौँ। अहिले अब 2082 साल आइसक्यो सर, र हामी चाहिँ क्वालिटी एजुकेसन दिनुमा चाहिँ तत्पर छौँ सर, गरिरहेको छौँ।
ओके। हजुरले यसलाई चाहिँ प्लस टू बिल्डिङ भन्नुभयो यता, ए के अरे स्कुल बिल्डिङ भन्नुभयो यता, हजुरले यसलाई चाहिँ स्कुल बिल्डिङ भन्नुभयो यता होइन?
हजुर सर,
अब यो बिल्डिङमा चाहिँ अहिले क्लास 10सम्म पढाइ भइरहेछ पनि भन्नुभयो यहाँहरूले।
हजुर सर।
कति जति क्लासरुमहरू कतिको छ, विद्यार्थीहरू कतिजना पढिरहेछ स्कुल ब्लकमा चाहिँ
हाम्रोमा सर त अहिले 1200 प्लस नै छ सर, क्लास 10मा मात्रै। Let not talk about plus 2, this side only we have around 1200 students.
Class 10सम्म चाहिँ? Okay
अनि we have kept like in the every classroom we have smart classroom now.
okay
Latest only we have upgraded to this because we have a plan of making this as a AI hub.
okay
And you can see the green also. So green sustainable St. Joseph School with AI hub. Like that is our plan.
okay
And in every classroom we have around 32 students.
okay
32:1 is the ratio. International ratio may be less, but our ratio is 32:1. And we provide them the quality education up to class 10 and very good track record of St. Joseph School. And since its first SLC examination that time, now we have SEE. And 3 times I think हामीले चाहिँ क्षेत्रीय सिट जितेको छौँ, 3पल्ट।
okay.
अनि अझै चाहिँ हामी चाहिँ अब जित्दै गरौँ भनेर जस्तो लाग्छ, तर यो चाहिँ एउटा हाम्रो हेबिट नै भइसकेको छ जित्ने भनेर।
हुन्छ
अनि त्यही भएर चाहिँ विद्यार्थीलाई पनि हामीले चाहिँ लिडरसिप क्वालिटी कसरी हुन्छ त्यो चाहिँ डेभलप गर्ने कोसिस गर्दैछौँ।
हुन्छ सर, अब प्लस टू ब्लकतिर लागौँ।
आउनु सर, यो हाम्रो चाहिँ अब यो बास्केटबल कोर्ट नै हो सर। यहाँनिर विद्यार्थीहरू चाहिँ एभ्रिडे लाइक हामीले के गरेको छ भने एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई एकदम इम्पोर्टेन्ट बनाइदिएको छु सर। मतलब उनीहरूले चाहिँ 3 बजीदेखि 4 बजी 1 घन्टा चाहिँ एक्स्ट्रा करिकुलर गर्दै गरोस्, अनि त्यसपछि पढाइपछि एक्स्ट्रा करिकुलर, हजुर, इन्ट्रेस्ट अनुसार we have all together 12 clubs.
हजुर, ओके, इन्ट्रेस्ट अनुसार, इन्ट्रेस्ट कसैलाई फुटबल इन्ट्रेस्ट होला, कसैलाई cricket. Okay,
अनि कुन क्लबमा जाने त? अब ड्रामामा इन्ट्रेस्ट छ भने ड्रामा क्लब, अब स्विमिङ गर्ने इच्छा छ भने स्विमिङ क्लब, अब उनीहरूले चाहिँ मार्सल आर्ट गर्नु छ भने we have got the gold medalist Mr. Ram sir also, he is also looking after this martial art. अनि त्यसपछि फेरि साइन्स क्लब, विद्यार्थीको केमा रुचि छ, IT club, जेमा रुचि छ, म्युजिक क्लब, गिटार बजाउने, फ्लुट बजाउने, त्यसको लागि हामीले बेस्टभन्दा बेस्ट हायर गरेको छौँ हाम्रो यसको मेम्बरहरू।
धेरै जसो स्कुलमा कलेजमा चाहिँ अब हुन्छ नि एकाडेमिकलाई मात्रै फोकस गरेको देखिन्छ होइन, तैँले टुप्पी कसेर पढ्नुपर्छ, पढ्नै पर्छ, रिजल्ट ल्याउनै पर्छ।
हजुर सर, हजुर, हजुर हजुर सर,
तर हजुरको कुरा सुन्दा र यो इन्भाइरोमेन्ट हेर्दा चाहिँ होइन, यहाँहरूले चाहिँ स्पोर्ट्सलाई पनि उत्तिको प्राथमिकता दिनुभएको छ, आइटीलाई पनि उत्तिको प्राथमिकता दिनुभएको देखिन्छ।
हजुर हजुर सर,
अब अरू कल्चरल डान्सिङ क्लासेसदेखि लिएर हरेक कुराहरू चाहिँ हजुरले दिनुभएको देखिन्छ होइन।
हजुर सर, हजुर हजुर।
यो कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ सर यो सब कुराहरू?
अहिलेको सर शिक्षा प्रणालीमा अब the education has also become globalized, जो जहाँ पनि जानु सक्छ, पढ्नु सक्छ, र उनीहरूले चाहिँ यस्तो फिल नहोस् कि that we have not seen this thing or that thing, we have not been to swimming pool, we have not seen a big infrastructure, we have not seen smart rooms and all. When they go to UK, USA, हाम्रो नेपाली विद्यार्थीहरू सबतिर गइरहेको छन्, उनीहरूले कमसेकम एकदम निर्धक्क भएर भन्नु सकोस् कि yes, I have studied in Saint Joseph Biratnagar or from Nepal, such is the education conditions of ours. सबभन्दा त्योभन्दा बेस्टभन्दा बेस्ट चाहिँ हामी दिने प्रयास गर्दैछौँ सर। यही हो अब अहिलेको चाहिँ भनौँ वर्ल्ड वाइड जुन चल्दैछ सर एजुकेसन सिस्टम, यही चल्दैछ, त्यसैमा हामी चाहिँ समन्वय गर्ने कोसिस गर्दैछौँ।
सो अब चाहिँ हामी प्लस टू ब्लकतिर प्रवेश गर्दैछौँ सर।
हजुर, एकदम। अब यो चाहिँ हाम्रो प्लस टू ब्लक हो।
हजुर,
The ground is common for school also and for plus two also.
But पढाइको लागि चाहिँ मेन यो हो हाम्रो प्लस टूको। And Saint Joseph, welcome to Saint Joseph Plus Two now once again.
Hello, नमस्ते।
And these are our kids from hotel management and science.
So यहाँ अलिकति इन्ट्रेस्टिङ कुरा एउटा हामीले देखिरहेका छौँ सर, यहाँनिर यो मर्करी बेन्ज भनेर चाहिँ यहाँले लेख्नु भएको छ। यसको स्टोरी के हो सर यो?
सर, यो मर्कुरी बेन्च भन्ने यो हाम्रो बस हो।
हजुर।
जर्मनबाट इम्पोर्ट गरेर करिब करिब 40 वर्ष भइसक्यो सर यो बस आएको थियो।
हजुर।
अनि त्यसपछि अरू अरू स्कुलको त्यति बसहरू पनि थिएन, हाम्रो बस मात्रै गुडिरहन्थ्यो सर।
हजुर।
अनि त्यसपछि बस पुरानो हुँदै गयो। अनि हामीले यसलाई अब इमोसनली एट्याच, स्पेसली हाम्रो सिटौला फ्यामिलीजहरू पुरै यसमा एट्याच हुनुहुन्छ, त्यही भएर चाहिँ यसलाई यहीँ एउटा लेगेसीको रूपमा राखिदिएको छ हामीले, एउटा स्कुल हेरिटेज भनेर।
ओके ओके। सम्भवतः विराटनगरमा पहिलो बस नै होला स्कुल बस कुद्ने चाहिँ, स्कुल बस कुद्नेमा चाहिँ।
पहिलो बस नै हो सर, पहिलो बस नै हो सर, अरू कुनै बस कुदेकै थिएन। अनि यसलाई चाहिँ अहिले चाहिँ क्यान्टिनमा परिणत गरिदिएको छ हामीले।
ओके, सो अहिले चाहिँ हजुर।
अनि यहाँनिर चाहिँ डेली अब स्कुलको नानी पनि प्लस टूको नानीहरूले पनि एउटा टिकट काटेर अनि यहाँबाट चाहिँ अब फुड लिएर समोसा अथवा कहिले केही कहिले केही भइरहन्छ।
Hello sir. ए हजुर, यो चाहिँ फास्ट फुड जस्तो भयो, फास्ट फुड जस्तो भयो।
अनि हाम्रो वहाँ कुक हुनुहुन्छ, फास्टफुड जस्तै हो हजुर सर, फास्टफुड अब क्यान्टिन खायो, जसले टिफिन ल्याउँदैन यहाँबाट किनेर खान्छन्, अनि बस त्यसपछि ओभर हुन्छ।
ओके हजुर।
अनि यो हेरिटेज भएर नि हामीले चाहिँ सर यसलाई चाहिँ कहीँ छोडिन, अब यहीँ सधैँको लागि राखेको छ हामीले।
ओके, यो चाहिँ ओके, यो चाहिँ इन्ट्रेस्टिङ नै राख्यो, किनभने आफूले युज गरेको कुरा यहाँको सम्पदा जुन हुन्छ नि, हिस्ट्री थियो, एउटा पहिलो बसको रूपमा चाहिँ यहाँले प्रयोग गर्नुभयो, त्यसलाई अझै पनि संरक्षण गरेर राख्नु भएको छ।
हजुर हजुर सर, हजुर सर,
त्यसलाई हुन त बस कुद्दैन, तर पनि यहाँले केही न केही पार्टमा चाहिँ यसलाई चाहिँ युज गरिराख्नु भएको छ अहिले चाहिँ।
हजुर सर, हजुर सर। अनि यसको नाम हामीले मर्कुरी बेन्च राखेको छौँ।
So we have two beautiful ladies here, यहाँको स्टुडेन्ट हुनुहुन्छ। तपाईँहरूको नाम के?
I'm Christina Basnet from Saint Joseph.
Okay,
My name is Mansa Karki.
Manisha Karki. अनि दुईजना होटल म्यानेजमेन्ट?
हजुर।
ए ओके। अब तपाईँहरूको स्कुलमा आएको छौँ, तपाईँहरूको कलेजमा आएको छौँ, हामीलाई अलिकति तपाईँहरू दुईजना होटल म्यानेजमेन्टमा हुनुहुँदो रहेछ, अलिकति यो हुन्छ नि फ्यान्सी पनि पढाइ हो होटल म्यानेजमेन्ट, किनभने किचनको कुरा हुन्छ, सर्भिसको कुरा हुन्छ होइन, रमाइलो पनि हुन्छ नि त होटल म्यानेजमेन्ट होइन। कम्पेरिटिभली साइन्स र म्यानेजमेन्टभन्दा अझ रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। त्यसमा पर्सनल एक्सपिरियन्स होइन, तपाईँहरूलाई पनि हुन्छ होला, अलिकति स्मार्ट भएर पनि आउनु पऱ्यो, अरू जस्तो भएन, पर्सनालिटी पनि मेकअपमा पनि आउनु पऱ्यो, मेकअप गर्न पनि पायो भनेर खुसी हो क्या हो?
आउनु पऱ्यो।
ओके ओके। सो मलाई अब तपाईँहरूको होटल म्यानेजमेन्ट ब्लक चाहिँ मलाई भिजिट गराइदिनु न त है। हुन्छ, यताबाट जान्छौँ हामी। हस्।
हामी फर्स्टमा यताबाट जाँदाखेरि चाहिँ यहाँ रेस्टुरेन्ट छ, जहाँ चाहिँ हामी लाइक सर्भिसिङ सिक्छौँ अनि प्लस हामीलाई गेस्टलाई कसरी गाइड गर्ने भन्ने कुरा थाहा पाइन्छ है। हो, त्यहाँबाट हामीले त्यो प्र्याक्टिकल हामीलाई सिकाउनुहुन्छ हाम्रो सरहरूले। यहाँ।
सो तपाईँहरूले चाहिँ सेन्ट जोसेफ रोज्नुको कारण के थियो त सुरुमा पढ्दाखेरि? किनभने धेरै होटल म्यानेजमेन्ट पढाउने कलेजहरू पनि छन् प्लस टूमा, किन रोज्नुभयो सेन्ट जोसेफ नै?
सेन्ट जोसेफ चाहिँ एकदमै धेरै फेसिलिटिजहरू पूर्ण। अब अरू अरू कलेजहरूमा चाहिँ के छ भने पढाइ यहाँ हुन्छ अनि त्यस पछाडि प्र्याक्टिकलको लागि चाहिँ अरू कलेज जानुपर्ने हुन्छ। तर हाम्रो सेन्ट जोसेफमा चाहिँ के छ भने हरेक कुराको प्र्याक्टिकल यहीँ हाम्रै कलेजमा हुन्छ। अनि त्यस पछाडि टिचरहरू पनि एकदम धेरै फ्रेन्डली हुनुहुन्छ, नजानेको कुरा एकदम धेरै राम्रोसँग गाइड गर्ने हुनुहुन्छ, त्यसैले एकदम धेरै।
हजुर।
ओके, ल। सो यो हामी अहिले आएको छौँ रेस्टुरेन्टमा। प्लिज। ओके, यो चाहिँ तपाईँहरूको प्र्याक्टिस गर्ने ठाउँ, सर्भिसको प्र्याक्टिस गर्ने ठाउँ होइन त?
हजुर हजुर
यहाँ चाहिँ हामी सर्भिसिङ सिक्छौँ, प्लस हामीलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि सुरुमा हाम्रो किचनको प्र्याक्टिकल हुन्छ अनि उहाँहरू बनेर गेस्ट बनिसिन्छ अनि हामीले चाहिँ सर्भिसिङ कसरी गर्ने, ट्रे कसरी पकड्ने र कुन कटलरिजले कसरी के गर्ने भन्ने कुरा हामीले थाहा पाइन्छ।
ओके, यो यसमा चाहिँ किचनबाट पकाएको कुराहरू चाहिँ होटल म्यानेजमेन्ट कलेजमा चाहिँ त्यो फुड टेस्टिङको लागि पनि बोलाउनुहुन्छ नि, यो टेस्टिङ गर्ने ठाउँ पनि यहाँ हो क्या?
हजुर हजुर।
हजुर।
हामीलाई पनि कहिलेकाहीँ बोलाउनु होला टेस्टिङ, तपाईँहरूले पकाउनु भएको।
Of course, why not?
अनि यो होटल म्यानेजमेन्टमा चाहिँ तपाईँहरूले प्रोडक्सन र सर्भिस अनि हाउसकिपिङ पनि हुन्छ होइन, अब रिसेप्सन फ्रन्ट डेस्क पनि हुन्छ। अब चारवटा कम्पोनेन्टमा चाहिँ सेलेक्ट गरेर पढ्न पाउनुहुन्छ कि you have to study every component?
हामी चाहिँ सेलेक्सन पनि हुन्छ है, हजुरलाई जुन फ्याकल्टीमा जानुपर्ने छ त्यही अनुसार जुन सेक्सनको लागि हजुर सुइटेबल लाग्छ त्यही सेक्सनमा जाँदा हुन्छ।
अब फ्युचर प्लान के छ तपाईँहरूको? अब हस्पिटालिटी पढ्नु भएको छ होइन, फ्युचर प्लान चाहिँ नेपालमै हस्पिटालिटी सेक्टरमा काम गर्ने हो कि अथवा चाहिँ अब्रोडको लागि केही प्लान छ?
अब्रोडको लागि पनि प्लान छ, अब हेर्दै जाऊँ, नेपालमा भयो भने नेपालमै गर्ने, नभए एब्रोड जाने भन्ने छ।
ओके, हुन्छ। अब भने हामी म्यानेजमेन्ट साइन्स ब्लक र अन्य विद्यार्थीहरूसँग यहाँको इन्फ्रास्ट्रक्चरको बारेमा चाहिँ जानकारी लिन जाँदैछौँ। सो म्यानेजमेन्ट भनेको चाहिँ के हो जस्तो लाग्छ? म्यानेजमेन्टको पढाइ भनेको के हो?
म्यानेजमेन्टको पढाइ अकाउन्टेन्सी, इकोनोमिक्सहरू राम्ररी पढ्ने होइन, अनि अकाउन्टको कस्टिङ, फिनान्सियलहरू राम्ररी बुझ्ने।
यो म्यानेजमेन्ट पढेको स्टुडेन्टले चाहिँ हुन्छ नि पछि गएर चाहिँ फ्युचरमा चाहिँ कति कुन कुन सेक्टरमा जान सक्छ जस्तो लाग्छ?
ब्याङ्किङ सेक्टरतिर, यता अरू यता बिआइटी कम्प्युटर साइन्स लिएपछि बिआइटीतिर पनि जान पाइन्छ, सिएतिर।
ओके, सो चाहिँ सेन्ट जोसेफको म्यानेजमेन्टको पढाइ चाहिँ कस्तो छ?
हजुर।
प्र्याक्टिकल अप्रोचबाट पढाइ भइरहेछ कि अथवा थ्योरीमा मात्रै सीमित छ, प्र्याक्टिकल चाहिँ अलिकति कमै भइरहेछ कि के छ? किन सेन्ट जोसेफ पढ्यौ, प्र्याक्टिकल एप्रोच अथवा चाहिँ यहाँको पढाइको बारेमा चाहिँ अलिकति जानकारी पाऊँ।
होइन, प्र्याक्टिकल पनि हुन्छ एकाउन्टेन्सी अनि इकोनोमिक्सहरूमा, अनि बिजनेसहरूमा थ्योरी पनि राम्रै पढाउनुहुन्छ।
सो फ्युचरको सबै ब्याङ्कर, बिजनेसम्यान अथवा सिएहरू चाहिँ तपाईँहरू हो?
यस, फ्युचर।
के छ भाइको प्लान के छ?
मेरो त्यस्तै अकाउन्टेन्ट त्यही।
एकाउन्टिङमा जाने हो भने सिए? ओके, फ्युचर सिएहरू हुनुहुन्छ, यहाँलाई सबैलाई अल the best भन्न चाहन्छौँ। राम्रोसँग पढ्नु होला, 12 क्लासमा पढ्दै हुनुहुन्छ होइन त? राम्रो क्लास राम्रोसँग पढ्नु होला, राम्रोसँग इक्जाम दिनु होला है त। Thank you. हस् हस्। सो हामी अहिले साइन्स ब्लक आइसकेको छौँ थर्ड फ्लोरमा। So we have students here. Hello, तिम्रो नाम?
Hello, I'm Alafia Alam.
तिम्रो?
मेरो नाम आर्यन खड्का।
Bhavish Shrestha.
Okay, तिम्रो साइन्सबाट कि म्यानेजमेन्टबाट? अलिकति क्लोज आउन। साइन्सबाट, म्यानेजमेन्टबाट?
म साइन्स सेक्सनबाट,
साइन्सबाट, Management.
म म्यानेजमेन्टबाट।
Science biology.
Okay, तपाईँहरूको कलेज आएको छु, स्कुल आएको छु, मलाई अलिकति साइन्सको, मैले होटल म्यानेजमेन्ट चाहिँ हेरेँ, साइन्सको क्लासरुमहरू अलिकति ल्याब्सहरू देखाइदिनु न। कसले मलाई टुर गराउनुहुन्छ? हजुरले?
बायो र केमिस्ट्रीको। So this is our chemistry practical lab. We learn about acids, bases and salts over here. It makes our organic chemistry easier to learn.
Okay,
जस्तो अब क्लासमा हामी रियाक्सनहरू पढ्छौँ, कुन रियाक्सन कसरी भयो भनेर यहाँ हामीले पर्फर्म गर्दाखेरि it's more easier for us to understand. अनि यहाँ प्रोभाइडेड ट्याप्सहरू छ, अनि लाइक एभ्री सेफ्टी प्रोटोकल्सलाई लिएर हामी गर्छौँ। अनि like there are various acids, bases and salts over there. अनि
कतिको इन्ट्रेस्टिङ छ यो ल्याब्समा गर्ने?
धेरै इन्ट्रेस्टिङ छ। Throughout the week chemistry, like practicals, chemistry, physics, bio, it's the most interesting part.
धेरैले चाहिँ साइन्स पढ्दाखेरि चाहिँ हुन्छ नि एकदमै गाह्रो हुन्छ अथवा चाहिँ धेरै कुराहरू सिक्नुपर्छ भन्ने, धेरै कुराहरू पढ्नुपर्छ, मोटो मोटो किताब पढ्नुपर्छ भन्छ होइन। यो साइन्स पढ्नको लागि चाहिँ कस्तो विद्यार्थीले साइन्स पढ्नुपर्छ जस्तो लाग्छ? सिन्स अब तिमी 12मा पुगिसकेको छौ होइन, अरू अब जुनियरहरूलाई चाहिँ कस्तो स्टुडेन्टले चाहिँ साइन्स पढ्दा बेटर हुन्छ अथवा साइन्स पढ्नुको फाइदा के छ जस्तो लाग्छ?
त्यस्तो स्पेसिफिक अब डिभाइडेड छैन कि ट्यालेन्टेडले मात्रै साइन्स पढ्नु सक्छ भनेर। बेसिकली म इन्डियाबाट आएको हो क्लास 10बाट, अनि त्यहाँ सबैजनाले त्यही भन्थे कि science is too hard. Even I felt that reading science is like a rocket science. तर यहाँको फ्याकल्टी मेम्बर्सहरू यति कोअपरेटिभ हुनुहुन्छ, एउटा क्वेसन्सलाई 3-4 टाइम्स सोद्धाखेरि पनि यति फ्रेन्डली, यति कोअपरेटिभ वेमा एक्सप्लेन गरिदिनुहुन्छ। So now it's like a piece of cake for me. So कसैले मलाई पनि सोध्यो भने कि साइन्स पढ्नु कस्तो छ, just like every senior say कि it is very hard. तर मैले मेरो हिसाबले मैले एक्सपिरियन्स गरेको अनुसार चाहिँ जस्तो फ्याकल्टी मेम्बर्सहरू राम्रो हुनुहुन्छ भने it's very easier for us.
Okay, so हामी नेक्स्ट ल्याबतिर मुभ गरौँ। ओके, सो केमिस्ट्री ल्याब पछाडि we move into biology lab.
Biology lab. This is our biology lab. यहाँ भेरियस स्पेसिमेन्ट्सहरू छ। So we are provided with zoology specimens and botany specimens as well. अब बोटनीको त प्लान्ट्सहरू हुन्छ, so it's impossible to keep it over here. त्यही लागि यो केमिकलमा राख्यो भने चाहिँ हाम्रो अर्गानिजम्सहरू चाहिँ कुहिँदैन, कुहिने डर हुँदैन, तर प्लान्ट्सहरू त कुहिहाल्छ। अनि त्यही लागि प्लान्ट्सहरू चाहिँ हामीलाई एभ्री विक प्रोभाइड गरिदिनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो सबै स्पेसिमेनहरू छ। हामी भर्टिब्रेट्स, इन्भर्टिब्रेट्सहरूको बारेमा पढ्छौँ। अनि माइक्रो अर्गानिजम्सहरू हुन्छ बायोमा धेरै, सो त्यसको लागि भेरियस माइक्रोस्कोप्सहरू प्रोभाइडेड छ हामीलाई सबै लाइक माइक्रो अर्गानिजम्सहरूलाई हेर्नुलाई जस्तो अब माइक्रोस्कोप्सहरू छ। अनि हामीले त्यो ह्युमन मोडलहरू पनि छ, त्यो चाहिँ अब 12मा पढ्ने हो।
यो नर्मली चाहिँ हामीले मिमहरू देखिरहेको हुन्छौँ होइन, भ्यागुता चिर्नुपर्छ 12 क्लासमा।
हजुर, सो that's our dissection. हामीले चाहिँ क्लास 11मा ऱ्याट, भ्यागुता, फ्रग, ऱ्याट एन्ड हामीले अर्थवर्मको डाइसेक्सन गरेको थियौँ।
So how was your experience भ्यागुता चिर्दाको?
फर्स्ट लाइक घिन लाग्यो जस्तो थियो, तर आफ्टर that अब गर्दाखेरि चाहिँ नयाँ कुराहरू सिक्न पाइयो। जस्तो अब बोर्डमा थ्योरीमा म्यामले टिचरहरूले पढाउनुहुन्छ कि फ्रगको इन्टरनल अर्ग्यान, डाइजेस्टिभ सिस्टम, अर्थवर्मको सबै कुराहरू पढाउनुहुन्छ, तर यहाँ बेसिकली हेर्दाखेरि चाहिँ धेरै बुझिन्छ अनि गर्दाखेरि like we enjoy doing that.
Okay, so अब हामी कता जान्छौँ?
अब उहाँले तपाईँहरूलाई कम्प्युटर र फिजिक्सको टुर गराइदिनुहुन्छ।
Okay, thank you.
Thank you.
So we have a muscular guy here होइन। अब मलाई कता घुमाउँछौ तिमीले?
So first we are going to go computer lab.
Okay, so this is computer lab. Okay,
So you can See here, we have latest computers over here.
Okay
Here students, apart from studies, we perform many innovative ideas too. And we have latest technology like Windows 11.
Okay, so यो चाहिँ फ्री टाइममा हुन्छ कि अथवा मोडुलमै क्वेसन यो के भन्छ क्लास भइरहेको बेलामा पनि कम्प्युटर ल्याबमा आइराख्नुपर्छ?
We can come here anytime, anytime free time too.
यो बेस्ट स्टुडेन्टको लागि चाहिँ अलिकति कम्प्युटर ल्याब जानु भनेको चाहिँ when we were in school होइन, हाम्रो लागि चाहिँ कम्प्युटर ल्याब जाँदाखेरि चाहिँ मजा आउने हुन्छ नि, we are very excited त्यतिखेर जाँदा। अहिलेको त्यो एक्साइटमेन्ट छ कि छैन? किनभने एभ्री घरमा अथवा हामी स्मार्टफोन चलाउँछौँ, मोबाइलमै धेरै कुराहरू हुन्छ कम्प्युटरको। सो ल्याबको जरुरत चाहिँ कतिको पर्छ स्टुडेन्टहरूलाई?
ल्याबको जब त पर्छ किनभने अब कम्प्युटरमा we do codings, right? So कोडिङहरू सिक्नको लागि we have teachers over here, so परिहाल्छ।
okay, सो नेक्स्ट यो ल्याब पछाडि हामी कता मुभ गर्छौँ?
Physics practical.
Okay please. Okay, this is physics lab.
We have a huge space over here.
Okay
We have different instruments like galvanometer is over here, and here we perform different practicals from our courses. So you can see here many physics instruments are over here, and in the time of experiments we use it, and again we keep it here.
okay, ल thank you भाइ for the explanation, college tour गराइदिनु भएकोमा धन्यवाद।
Okay, thank you, sir.
So यो ल्याबहरू, साइन्स ल्याबहरू सबै हेरिसकेको छौँ। So we are moving into a class जहाँ चाहिँ सरले पढाइराख्नु भएको छ। हेरौँ क्लास कस्तो भइरहेछ, हामी गर्छौँ। हेलो सर, नमस्ते। सरको introduction please.
My name is Doctor Sujit Kumar Shah.
Okay
I am teaching chemistry here.
okay, so since कति समय भयो तपाईँले यहाँ पढाउन थाल्नुभयो?
मैले पढाउन थालेको थुप्रै भयो, like I been teaching chemistry since last 20 years almost, yeah, almost 20 years.
20 years. So यो विद्यार्थीहरूलाई चाहिँ अब फिजिक्स, बायो र केमिस्ट्री हुन्छ नि, स्ट्रिममा चाहिँ अलिकति केमिस्ट्रीमा चाहिँ डिफिकल्टी भएको भन्ने खालको कुराहरू सुनिरहन्छ। यो केमिस्ट्री आफैमा कति गाह्रो सब्जेक्ट हो? हजुर त पिएचडी हुनुहुन्छ, हजुरलाई त सजिलै होला, पिस अफ केक नै हो। तर पनि कस्तो के छ यसको, यो केमिस्ट्री बुझ्नको लागि चाहिँ कस्तो फर्मुला लाउनुपर्छ? केमिस्ट्री बुझ्नलाई फर्मुला के छ?
केमिस्ट्री बुझ्नलाई फर्मुला होइन, प्रायः जसो पढ्ने कुराहरू बुझ्नलाई एउटै फर्मुला छ। पढेको कुरालाई ध्यान दिएर पढ्नु पऱ्यो अनि त्यसको मूल तत्त्व भनौँ न, फन्डामेन्टल्स कुराहरूलाई बढी ध्यान दिनुपर्छ। फन्डामेन्टल्स कुराहरूलाई बढी ध्यान दियो भने बुझ्नलाई त्यति गाह्रो हुँदैन, किनभने केमिस्ट्री भनेको मटेरियल साइन्स हो र हामी वरिपरि मटेरियल्सले सराउन्ड गरेको छौँ होइन। त्यो मटेरियल्सलाई हामीले राम्ररी बुझ्न सक्यौँ भने केमिस्ट्री त्यसैभित्र छ। हामी आफैमा केमिस्ट्री छ। हामीले आफैले आफ्नो बडीलाई बुझ्न सक्यौँ भने हामीहरू बडीको केमिस्ट्री आफै बुझ्न सक्छौँ।
ओके, thank you sir, हामीलाई यो इन्फर्मेसन दिनुभएकोमा। You can continue यो class sir.
Thank you, thank you.
So यहाँ मजाको फोटोसुट हुँदै रहेछ, म पनि यहाँ गएर मिसिदिनु पऱ्यो फोटोसुटमा। ओके ल, फोटो प्लिज। सो यो विराटनगरको मौसम हेरेर चाहिँ अनि यो स्विमिङ पुल हेरेर चाहिँ मलाई पनि डाइभ हानौँ हानौँ जस्तो लाग्यो है। अब अहिले यो युनिफर्ममा त डाइभ हान्न सकिँदैन होला। So we have few students यहाँ म स्टुडेन्टहरू देखिरहेको छु, यिनीहरूसँग गफ गरौँ एकछिन यहाँको एक्सपिरियन्सको बारेमा। हेलो बोइज, के छ खबर?
ठिक छ।
अनि यो स्विमिङ पुलको साइडमा बसेर चाहिँ विराटनगरको गर्मीमा, यत्रो गर्मी छ, अनि यो त्यो पानीबाट निक्लिरहेको त्यो चिसोपना हेर्न बसेको किन बसिरहेको छु यहाँ?
होइन, हामी खेल्ने प्लान बनाउँदैछौँ, कहिले खेल्ने भनेर।
स्विमिङ गर्ने प्लान बनाएर हो?
हजुर, एकदम।
सबैलाई स्विमिङ गर्न आउँछ?
अलिअलि अब सिक्दै हो।
ए कुन कुन स्ट्रिम पढिरहेको हो सबैजना?
साइन्स।
साइन्स हो। साइन्स पढ्ने स्टुडेन्ट त किताब मात्रै हेर्छ भन्छ, स्विमिङ पनि गर्छ?
होइन, एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा पनि लाग्नु पऱ्यो नि।
गर्नु पऱ्यो।
गर्नु पर्यो।
सो सेन्ट जोसेफ कलेज कस्तो लाग्छ?
धेरै राम्रो लाग्छ, हल्का फेसिलिटी राम्रो छ अनि पढाइमा पनि हल्का हेल्पफुल हुन्छ।
निकै राम्रो, टिचर पनि क्वालिफाई हुनुहुन्छ।
राम्रै छ, पढाइको साथसाथ एक्स्ट्रा करिकुलम एक्टिभिटिज पनि छ, एकदम राम्रो लाग्छ।
ओके, सो साइन्स स्ट्रिमबाट छ, क्लास 12मा पढिरह हो। ओके, फ्युचर प्लान के छ?
इन्जिनियर।
इन्जिनियरिङ।
IT पढ्ने हो।
Engineering.
Veterinary.
Aerospace engineer.
खतरा रहेछ त तिम्रो त।
हजुर, अब खत्रै हुनु पऱ्यो, सेन्ट जोसेफमा पढेको छ।
ओके, सो यो अब तिम्रो स्कुल लाइफबाट चाहिँ कतिजना सेन्ट जोसेफबाटै पढायो होला, कतिजना बाहिरबाट आएको होला। यो प्लस टूमा चाहिँ चुज गर्दा, प्लस टू कलेज चुज गर्दाखेरि चाहिँ होइन के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ तिमीहरूले? तिमीहरूले किन सेन्ट जोसेफ चुज गरेर अरू स्टुडेन्टहरू जुन तिमीहरूको जुनियरहरू छ उनीहरूलाई चाहिँ के सजेस्ट गर्छौ?
अब सेन्ट जोसेफ कलेज हल्का धेरै पहिलाबाट सुरु भएको थियो अनि यहाँ हाम्रो।
सो एउटा पुरानो भनेर एउटा हिस्ट्री छ भनेर चुज गर्यो, त्यही हो।
यस, त्यही हो।
टिचरहरू पनि राम्रो छन् यहाँ, म्यानेजमेन्टहरू पनि राम्रै छ।
हामीले कलेज छान्दाखेरि चाहिँ जहाँ म्यानेजमेन्ट राम्रो हुन्छ त्यहीँ छान्नुपर्छ। अनि मलाई चाहिँ यहाँनिरको राम्रो लाग्यो।
हजुर, यहाँ चाहिँ थ्योरिटिकल भन्दाखेरि पनि प्र्याक्टिकल नलेजहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता दिइन्छ, त्यही भएर पनि यहाँ छानेको हो। अनि एकदमै इसिएमा पनि एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा पनि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ सेन्ट जोसेफ छानेको।
ओके, ल thank you so much गफ गरेको लागि, गफ गर्नको लागि चाहिँ। र अब यो पक्कै पनि स्विमिङ गर्ने प्लान बनाइरहेको छौँ, यो गर्मी छ, स्विमिङ गर्नुपर्छ है। ल अल the best है। हस् हस् हस्। सो we have some यो नङ्गा पुङ्गा बोइजहरू पनि छ यहाँनिर स्विमिङ गरेर आएको होइन। कस्तो मजा आइरहेछ स्विमिङ गर्न?
मजै आइरहेछ नि।
गर्मीमा स्विमिङ गर्न मजै हुन्छ है। क्लासमा पढ्न मजा कि स्विमिङ गर्न मजा? स्विमिङ गर्न सबैलाई आउने हो, सबैलाई आउँछ।
मलाई त आउँछ, यो अरूको अब थाहा भएन।
हल्का आउँछ।
ल ल कन्टिन्यू कन्टिन्यू। सो यहाँ अरू पनि विद्यार्थीहरू देखिरहेको छु म, स्विमिङ पुलको साइडमा धेरैजना विद्यार्थी बसिरहेछ। हेलो,
हेलो।
हामी गफ गर्न सक्छौँ? सो यहाँ स्विमिङ पुलको साइडमा चाहिँ यो घाम तापेर बसिरहेको कि स्विमिङ पुलबाट आएको त्यो चिसोपना फिल गरिरहेको हो कि अथवा रुखमुनि बसिरहेको के गरेर हो?
ब्रेक भएर यो रुखमुनिको हावा
यहाँ फ्रेस अप हुन्छ नि त, यहाँको स्विमिङ पुलको यहाँको ग्रिनरीले गर्दा फ्रेस फिल हुन्छ।
सो हरेक कलेजको चाहिँ हरेक एउटा इन्स्टिट्युसनको चाहिँ एउटा ठाउँ हुन्छ होइन, त्यो चाहिँ स्टुडेन्टको लागि चाहिँ बेस्ट ठाउँ हुन्छ। यहाँ गएर चाहिँ गसिप गर्ने, गफ गर्ने अथवा पढ्ने पनि चाहिँ त्यो ठाउँ चाहिँ सेन्ट जोसेफमा कहाँ हो?
यो चाहिँ सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ, हाम्रो लागि चाहिँ यो हो, हाम्रो लागि चाहिँ यही नै हो।
यहाँ आएर बढी बढी चाहिँ गसिप गरिन्छ कि फिल्मी कुरा गरिन्छ कि अथवा पढाइको पनि कहिलेकाहीँ कुरा गरिन्छ?
पढाइको नि कहिलेकाहीँ हुन्छ, धेरै
हुन्छ, जस्तो गसिप हुन्छ।
केटीहरूको यही हो। सो सेन्ट जोसेफमा पढिरहेको छौ होइन, होटल म्यानेजमेन्ट जस्तो लाग्यो मलाई। सो फ्युचर प्लान के छ? होटल म्यानेजमेन्ट गरेर त सबै त विदेश जाने भन्छ, तिमीहरूको प्लान चाहिँ विदेश जाने छ कि अथवा नेपालमै हस्पिटालिटी सेक्टरमा केही गर्ने छ?
मेरो चाहिँ अब पछि फ्युचरमा हेरिन्छ, तर सकेसम्म चाहिँ फरेन नै हो।
फरेन नै छ।
हजुर,
मेरो पनि फरेन नै हो।
फरेन नै हो, ब्याचलर कम्प्लिट गरेर।
सबैजना देश छोडेर जाने विचारमा हुनुहुन्छ त्यसो भए?
होइन, अब सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ होइन, कसैको अब फ्यामिली इस्यु, कसैको आफ्नै एउटा ड्रिम पनि हुन्छ होइन, कसैको म नेपालमै गर्छु भन्ने ड्रिम हुन्छ, कसैको होइन म फरेन गएर त्यहाँको एक्सपिरियन्स लिन्छु भन्ने ड्रिम हुन्छ। मेरो चाहिँ त्यही हो।
जस्तो सेन्ट जोसेफमा पढेर चाहिँ अब बाहिरको फरेनको प्लान बनाइराख्नु भएको छ होइन, सेन्ट जोसेफको पढाइले गर्दा अथवा यहाँको प्र्याक्टिकल्सले गर्दाखेरि चाहिँ बाहिर गएर काम गर्नको लागि अथवा चाहिँ त्यो 5 स्टार प्रपर्टीमा अथवा राम्रो प्रपर्टीमा गर्नको लागि चाहिँ कतिको हेल्पफुल हुन्छ जस्तो लाग्छ?
सेन्ट जोसेफको स्टडीले ठिकै हो, राम्रै छ पढाइ, प्र्याक्टिकलहरू नै प्रायः विकमा एक दुईचोटि भइरहेको हुन्छ, धेरै राम्रै नै हुन्छ।
मेरो एकर्डिङ चाहिँ यहाँ चाहिँ 50% थ्योरी 50% प्र्याक्टिकल हुन्छ, जुन कुरा चाहिँ मलाई प्लस पोइन्ट लाग्छ। अनि यहाँ प्र्याक्टिकललाई बढी फोकस हुन्छ, जसले गर्दा चाहिँ हामीलाई पछि गएर 5 स्टार प्रपर्टीहरूमा वर्क गर्न हामीलाई एक्सपिरियन्स हुन्छ। अनि यो पोइन्ट चाहिँ यहाँको प्लस पोइन्ट हो।
हजुर, I think Saint Joseph is one of the best option होइन होटल म्यानेजमेन्टको लागि चाहिँ, फर the experience होइन, अनि also studies. So I think Saint Joseph is one of the best option that you can choose to maybe like make your future.
Okay, continue your gossip. अहिलेको लागि चाहिँ मसित गफ गरेको thank you है। सो यहाँ म केही स्टुडेन्टहरू देखिरहेको छु, स्विमिङ पुल अगाडि छ, उहाँहरू चाहिँ कपी लिएर पढिराख्नु भएको छ होइन। यो स्विमिङ पुल अगाडि बसेर कपी लिएर पढ्ने चाहिँ मलाई लाग्छ पहिलोचोटि देखेँ होला यो होइन। यस्तो पढन्दास हुनुहुन्छ तपाईँहरू?
एक्जाम्स
एक्जाम आइरहेछ भने चाहिँ स्विमिङ पुलको अगाडि
छैन धेरै।
सो सेन्ट जोसेफ कस्तो लाग्छ एज अ कलेज?
मलाई त सबै ठिकै राम्रै लागिरहेछ अहिले।
राम्रै लागिरहेछ अहिलेसम्म। ओके, तिमीलाई कस्तो लागिरहेछ?
मलाई त राम्रो लागिरहेको छ।
एक्जाम्सको प्रिपेरेसन हुँदैछ है, स्विमिङ पुल हेर्दै होइन, छारीमा बसेर प्रिपेरेसन हुँदैछ। यो कलेज लाइफको बेस्ट पार्ट चाहिँ के लाग्छ कलेजमा? जस्तो कलेजमा साथीभाइसँगको घुलमिल हो कि अथवा क्लासरुमको, अब किनभने 12 क्लासमा पढिराख्नु भएको छ, अब 12 पछाडि त +2 मिस हुन्छ, स्कुल लाइफ मिस हुन्छ भनौँ न, अहिले 12 पनि स्कुलमै गनिन्छ होइन। यो स्कुल लाइफको चाहिँ बेस्ट पार्ट चाहिँ के लाग्छ?
Spending time with friends.
साथीभाइ नै हो है। ल कन्टिन्यू यो स्टडी है, अल the best. So यहाँ चाहिँ बवाल गसिप भएर जस्तो लागिरहेछ होइन, किन हाँसिराख्नु भएको छ?
हामीलाई कस्तो रमाइलो लागिरहेको छ।
हाम्रो स्कुलको फेसिलिटिजहरू देखेर हो सर।
कस्तो फेसिलिटिज?
हेर्नु यहाँ स्विमिङ यस्तो कुनै स्कुलमा छ होला?
कुल वातावरण।
सो सेन्ट सेन्ट जोसेफ चुज गर्नुभएको छ तपाईँहरूले होइन, पढिराख्नु भएको छ अहिले। सेन्ट जोसेफ चुज गर्नुको तिनवटा रिजन के थियो?
एउटा ब्रान्ड, अर्को भनेको फेसिलिटिज, फेसिलिटिज।
अर्को उसले भन्छ।
एउटा स्विमिङ पुल।
ल तपाईँहरूको यो फन पार्टलाई कन्टिन्यू गर्नुहोस् है। Thank you so much for talking है। हस् सर, हामीले ओभरअल स्कुलको टुर पनि गऱ्यौँ होइन, स्टुडेन्ट्ससँग पनि गफ गऱ्यौँ, यहाँको इन्फ्रास्ट्रक्चर पनि हेऱ्यौँ। अब यहाँ चाहिँ एज अ कोअर्डिनेटरको रूपमा हुनुहुन्छ सर, यहाँ लामो समयदेखि नै हुनुहुन्छ।
हजुर सर।
यो सेन्ट जोसेफ कलेज चाहिँ प्लस टूमा चाहिँ विद्यार्थीहरूले चाहिँ किन सेन्ट जोसेफ नै पढ्ने, यहाँको विशेषताहरू चाहिँ के छन् सर?
अब हाम्रो स्कुल विङको कुरा गर्दाखेरि चाहिँ सर, अब over 4 decades like we are in the education sector. अब त्यसपछि हामीले पहिला पनि एसईमा मैले भनेको छु सर, हाम्रो क्षेत्रीय सिल्डहरू 3-4 पल्ट चाहिँ हामी पाइसकेको छौँ सर, एक्ज्याक्टली भन्दाखेरि 3 पल्ट पाइसकेको छौँ।
हजुर।
त्यसपछि हामीले अपग्रेड अझै गऱ्यौँ सर। अनि अपग्रेडकै क्रममा सर हामीले चाहिँ यो +2 फेरि इस्टाब्लिस गऱ्यौँ नयाँ बिल्डिङमा। अनि यसमा चाहिँ सर हामीले 4वटा फ्याकल्टी राखेका छौँ, साइन्स, कम्प्युटर साइन्स, म्यानेजमेन्ट र होटल म्यानेजमेन्ट।
ओके।
अनि साइन्स र म्यानेजमेन्ट पहिला थियो सर, एक्सिलेन्ट रिजल्ट हाम्रो भयो, प्लेसमेन्ट पनि राम्रो भयो, विद्यार्थीहरू विदेशतिर पनि लागे सर। त्यसपछि हामीले चाहिँ हस्पिटालिटीमा पनि के गर्नु भन्दाखेरि हामीले होटल म्यानेजमेन्ट स्टार्ट गरेँ सर यहाँ। And excellent result we are getting for the hotel management also. विद्यार्थीहरू पनि टन्न सर आइरहेको भन्छन्, सबले सोधिरहेको हुन्छ सर होटल म्यानेजमेन्ट भनेको parallel what is hotel management भनेको सेन्ट जोसेफ हो सबभन्दा फर्स्ट चोइस विद्यार्थीको। किनभने हजुरले चाहिँ रेस्टुरेन्ट पनि हेर्नुभयो सर, हाम्रो डेमो रेस्टुरेन्ट, त्यो restaurant one of the best in Biratnagar, अरू त कसैको छैन पनि होला सर। अनि त्यसमा चाहिँ डेमो देखाउँदै गराउँदै अनि यिनीहरूको पछि होटल म्यानेजमेन्टको कुरा गर्दाखेरि पछि प्लेसमेन्टको कुरा आउँछ, कहाँ जान्छन् कहाँ जाँदैनन्। हाम्रो placement sir UK, USA, Maldives, Middle East कन्ट्रीतिर चाहिँ विद्यार्थीहरू गइसकेका छन्, they are working also.
Okay. र
र साइन्सको कुरा गर्दा सर पाइलट बनेको छन्, मेडिकल फिल्डमा त कति छन् सर हाम्रो विद्यार्थीहरू। So we have got an very good legacy like already in Saint Joseph's. र जुन एउटा सपना थियो हाम्रो पिबी सिटौला सरको र सविता सिटौला म्यामको, अहिले पनि उहाँ निरन्तर लागिरहनु भएको छ यही काममा कि कसरी चाहिँ अझै राम्रो उनीहरूले चाहिँ पाओस्, विद्यार्थीले चाहिँ विद्या अर्जन गरोस् र न्यू न्यू टेक्नोलोजीहरू सिकोस् भनेर चाहिँ त्यसमा हामी लागेको छौँ सर। र हामी सक्षम छौँ, हामी अझैभन्दा अझै विद्यार्थीहरू अर्जन गरेर गर्न सक्छौँ, तर हामी चाहिँ लिमिटेड भनौँ नि सर, अब लिमिटेड विद्यार्थी राखेर र बेस्ट पोसिबल वेमा कसरी चाहिँ सिकाउँ so that they can become like global citizen. अझै पनि सर सेन्ट जोसेफको फैलिएको छ पुरै सबैतिर छ र उनीहरूले चाहिँ अब उनीहरूको नानीहरू चाहिँ हामी भनौँ नि third generations they are working in Saint Joseph's, हामी उनीहरूले पढाइरहेका छौँ।
okay.
सो उनीहरूले यति भरोसा गरेका छन् हाम्रै विद्यार्थीले जो हाम्रोमाथि, त अरूले त विद्यार्थी गरेको छन् सर। अनि माउथ टु माउथ नै हाम्रो एडभर्टिजमेन्ट हो सर। अनि प्लस टूमा चाहिँ sir everything is very very nice. Science फ्याकल्टिजको लागि हाम्रोमा बेस्ट डक्टर, लेक्चरर, टिचरहरू छन् सर, जो कि अब पिएचडी गरेको हुनुहुन्छ, एमफिल गरेको हुनुहुन्छ, उनीहरूले पढाइराख्नु भएको छ सर। अनि हाम्रो चाहिँ ल्याब चाहिँ वान अफ the best हो, physics lab, bio lab, computer ल्याबमा latest टेक्नोलोजीको। र हामी त प्लान गर्दैछौँ सर एउटा सेन्ट जोसेफमा एआई हब नै होस्। र हजुरले हेर्नुभयो होला पुरै ग्रिनरी छ सेन्ट जोसेफमा, भनेको Biratnagar is green but Saint Joseph is greener. त त्यसरी गरेको छ सर, ताकि सस्टेनेबल डेभलपमेन्ट पनि होस् यहाँ र एआई हब पनि होस्। र हाम्रो स्कुलको चाहिँ चारवटा भन्नु सर हामीले पिलर राखेका छौँ। एउटा त एकाडेमिक्स नै हो सर, पढाइ मेन, त्यसमा कुनै कन्जुसाइ छैन, त्यही मेन हो सर।
हजुर, त्यो त हुनै पर्यो।
त्यसपछि हाम्रो छ डिसिप्लिन्ड, अनुशासन एकदम कडा राखेका छौँ सुरुदेखि नै sir, right from class nursery to class 12। Though we have a separate wing but still then 11 12मा पनि हामी कडा डिसिप्लिन राखेका छौँ। हामीले एसेम्ब्ली पनि गर्छौँ बिहान सर, प्रे गरेर नै माथि जान्छ सबजना विद्यार्थीहरू। त्यसपछि आउँछ सर हाम्रो भ्याल्यु एडुकेसन, एकदम भ्याल्युड, अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, संस्कार सिकाउने सर। म आमा बुवाले संस्कार सिकाएको छ, हामी पनि त्यसलाई चाहिँ अलिकति एलाबोरेट वेमा एटिकेटसँगै सिकाउने गइरहेको छौँ। ग्रुमिङ अपमा हेर्छौँ सर, त्यो चाहिँ भनेको भ्याल्यु एडुकेसन भइहाल्यो, अनि डिसिप्लिन भइहाल्यो सर। यो सब कुरा चाहिँ मेन आत्मा भनौँ नि सर, सोल, सेन्ट जोसेफको सोल यही हो sir।
चाहिँ सेन्ट जोसेफले गरिरहेको छ। Okay sir, thank you sir, thank you for having us होइन। हजुरको स्कुल, हजुरको यो इन्भाइरोमेन्ट चाहिँ हामीलाई एकदम मन परेको छ होइन। एउटा स्कुलमा हुनुपर्ने सबै कुराहरू चाहिँ ओभरअल कुराहरू नै रहेको छ।
हजुर
हामी यहाँहरूलाई चाहिँ अब फेरि पनि एउटा लेगेसी बोकेको स्कुल छ, कलेज छ होइन, यसलाई चाहिँ निरन्तर अझ वर्षौँ वर्षसम्म चाहिँ यो लेगेसी कायम रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु sir.
हजुर sir, बहुत बहुत thank you, धन्यवाद Sir, धन्यवाद भेरी मच।
Thank you sir, thank you sir. Saint सेन्ट जोसेफ स्कुल कलेज बोथको चाहिँ हामीले इन्फ्रास्ट्रक्चरदेखि लिएर स्कुलको बारेमा, स्टुडेन्टसँगको गफगाफ सबै कुरा गरिसक्यौँ आजको कलेज अनलकमा। र हाम्रो एनालाइसिसमा अथवा हामीले देखेको सेन्ट जोसेफमा चाहिँ प्र्याक्टिकल अप्रोच, अलिकति डिसिप्लिनमा फोकस होइन, डिसिप्लिन कलेज र विद्यार्थीलाई चाहिँ अलिकति हुन्छ नि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि फोकस गरेको पायौँ। र यो एउटा लेगेसी बोकेको स्कुल, लेगेसी बोकेको कलेज रहेको छ र त्यो लेगेसीलाई उहाँहरूले चाहिँ त्यही अनुसार नै अगाडि बढाइराख्नु भएको पनि हामीले पाएको छौँ। र आजको यो कलेज अनलकको एपिसोडबाट हामी बिदा लिन चाहन्छौँ। हामी फेरि अर्को कलेजको बारेमा जानकारी लिएर आउनेछौँ। अहिलेको लागि क्यामेरामा मलाई साथ दिने सुरञ्जन लिम्बू र म विवेक दाहाल बिदा लिन चाहन्छु। नमस्ते।